नमस्कार, फिल्मी टाइम हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम फिल्मी टाइममा हामी फिल्मी क्षेत्रमा रहेका थुप्रै व्यक्तित्वसँग रमाइलो कुराकानी गर्दै आइराखेका छौँ र आजदेखि यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ मध्य नेपालकै प्रतिबिम्ब क्रिस्टल टेलिभिजनमा। साथै यो कार्यक्रम तपाईँ फिल्मी पार्टी मिडियाको आधिकारिक युट्युब च्यानलमा पनि समय मिलाएर चाहिँ हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी चलचित्रकर्मीसँग, फिल्मी क्षेत्रमा आबद्ध व्यक्तित्वसँग रहेर चाहिँ रमाइलो कुराकानी गर्नेछौँ। आज हामी कुराकानीको लागि सौरा आएका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ चलचित्र फिक्काका नायक अजय सुनार हुनुहुन्छ। चलचित्र फिक्काको भर्खर मात्र सुटिङ सकिसकेको छ। हामी अजय सुनारसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ कार्यक्रम फिल्मी टाइममा। अजयजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी टाइममा।
नमस्ते, फिल्मी टाइम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कलाकार अजय सुनारको तर्फबाट न्यानो अभिवादन।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छु सर।
के छ नयाँ नौलो हालखबर?
नयाँ नौलो खासै केही छैन सर। अब भर्खरै चलचित्र फिक्काको सुटिङ सकिएको छ। अब यस पछाडि हाम्रो एडिटिङको काम सुरु भइरहेको छ। अब म छिट्टै नै जापान फर्किनु पर्ने भएको हुनाले मैले चाहिँ डबिङ गरेर छोडिदिनु पर्ने भएको हुनाले मेरो मात्रै अहिले पार्टको चाहिँ एडिटिङ भइरहेछ।
जापानबाट तपाईँ सिनेमा खेल्नको लागि नेपाल आउनुभयो है?
हजुर हजुर।
किन आउनुभयो? सिनेमा खेल्नको लागि मात्र आउनुभयो हो या अरू काम विशेषले आउनुभयो? यो समयमा चाहिँ सिनेमा पनि खेल्नुभयो, खास के हो कुरा?
अब विशेष गरी चाहिँ म यो फिल्मको लागि भनेर नै जापानबाट यहाँ आएको हुन त म अहिले जापानबाट चाहिँ नेपाल आउने मेरो टाइम चाहिँ अलिक पछाडिपट्टि थियो। अनि साथीभाइहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, म चाहिँ खास नेपालको असार साउनको टाइममा चाहिँ मेरो त्यहाँ बिदा हुने थियो। अनि त्यो बेलामा म आउने भन्ने मेरो प्लानिङ थियो, तर त्यति बेला चाहिँ पानीहरू पर्ने गर्दाखेरि सुटिङहरू रोकिन्छ, बरु तपाईँ अगाडि नै आइदिनु भयो भने काम गर्न पनि सजिलो हुन्छ भन्ने कुराले गर्दाखेरि यति बेला चाहिँ मेरो एउटा कलेज सकेर अब अर्को कलेजमा ट्रान्सफर हुने बेलाको बिचको यो एक महिनाको पिरियड हुन्छ, त्यो पिरियडलाई चाहिँ सदुपयोग पनि हुन्छ, यहाँ काम पनि सम्पन्न हुन्छ भन्ने हिसाबले चाहिँ म वहाँबाट चाहिँ अहिले आएको छु।
कस्तो छ जापानमा नेपाली चलचित्रको अवस्थाहरू कस्तो छ?
अब जापानमा राम्रै छ, किन भन्दा नेपाली चलचित्रलाई जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले माया गर्नुभएको छ। जापानमा पनि विभिन्न ठाउँहरूमा नेपाली सिनेमाहरू लागिरहेको छ, च्यारिटी सो भइरहेको छ। त्यसमा पनि अब नेपाली दर्शकहरूले चाहिँ त्यो जुन चलचित्र जान्छ त्यसलाई चाहिँ राम्रोसँग हेर्नु भएको छ। अब राम्रो होस् नराम्रो होस्, नेपालीको सिनेमा भनेपछि नराम्रो भए पनि माया लाग्छ, राम्रो त अवश्य सबैले माया गर्नुहुन्छ। नराम्रो भए पनि राम्रो भए पनि उहाँहरूले हेरिदिनु भएको कारणले गर्दा अरू अरू चलचित्रहरू पनि त्यहाँ पब्लिस गर्नको लागि चाहिँ सजिलो भइरहेछ।
है, जोस राम्रै छ।
हजुर
अब हामी धेरै कुराकानी गर्छौँ। तपाईँले भर्खर मात्र फिक्का चलचित्रको सुटिङ पनि सक्नु भएको छ है।
हजुर हजुर
सुरुमा तपाईँको बाल्यकालतर्फ लागौँ न है।
हजुर।
तपाईँको जन्म कहाँ भयो, बाल्यकाल कसरी बित्यो होइन, बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ म पार्वतीपुरको चितवन जिल्ला पार्वतीपुर 5, अहिले चाहिँ हाम्रो नारायणी नगरपालिका, पहिला चाहिँ नारायणी नगरपालिका थियो, अनि अहिले चाहिँ भरतपुर उपमहानगरपालिका वडा नम्बर 12 भएको छ। मलाई जन्म दिने मेरो बाबा निर्बहादुर सुनार, मेरो आमा कुलमाया सुनार, उहाँहरूको सन्तान म कान्छो। मेरो दाइ चाहिँ सोमबहादुर सुनार, उहाँ चाहिँ अहिले विदेश नै हुनुहुन्छ। म सानैबाट चाहिँ कलाकारितामा एकदमै नजिक भएको मान्छे। अनि मैले सानोमा जब म 6-7 तिर पढ्दै थिएँ त्यति बेला मैले स्कुलमा चाहिँ म पढेको स्कुल चाहिँ श्री अन्नपूर्ण उच्च माध्यमिक विद्यालय पार्वतीपुर, अहिले चाहिँ ब्याचलर पनि त्यहाँ भइसकेको छ। त्यहाँ चाहिँ मैले डान्स सिकाउँथेँ। त्यति बेलाबाट नै मलाई धेरैजनाले चिन्नुहुन्थ्यो। त्यस पछाडि मैले आर्ट्स काम गर्थेँ, अलि धेरैले चिन्नुभयो। अनि हुँदाहुँदा चाहिँ मलाई कलाकारितामा चाहिँ मेरो साथीहरूसँग त्यस्तै कलाकारितामा लाग्नुभएको साथीसँग भेट भयो। अनि योभन्दा पहिला मैले दुईवटा पनि सानो खालको मुभीमा काम गरेँ। अनि पछाडि म त्यस पछाडि म लगत्तै जापान चाहिँ यो फिल्म सम्बन्धी पढ्न म जापान गएँ। अनि त्यहाँबाट फर्किसकेपछि यसरी काम भयो। अब यस्तै थियो सानोमा चाहिँ म जे होस् कलाकारिताको नजिक नै रहेर चाहिँ मेरो बाल्यकाल चाहिँ बित्यो सर।
भनेपछि सानै क्षेत्रबाट चाहिँ तपाईँमा कलाकारिताको त्यो एक किसिमको हुन्छ नि त नसा चाहिँ थियो है।
हजुर हजुर, एकदम। मलाई भगवान्ले जन्म दिएको भनेको र मेरो चलचित्र क्षेत्रमा काम गर्नको लागि हो जस्तो लाग्छ मलाई।
सानोमा भनौँ न तपाईँले डान्स पनि गर्नुहुन्थ्यो, एक्टिङ पनि गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यो एक्टिङ डान्स देखेर तपाईँका घर परिवार, तपाईँका साथीभाइले चाहिँ के भन्नुहुन्थ्यो, ल है अजय त पछि गएर चाहिँ भनौँ न यो फिल्म लाइनमा चाहिँ आइज, तँलाई राम्रो हुन्छ, किनकि तैँले राम्रो एक्टिङ गर्छस्, तैँले राम्रो डान्स गर्छस् भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
हजुर हजुर।
पाउँथेँ। सानोमा चाहिँ कस्तो भने मैले डान्स गर्नुभन्दा पनि म सिकाउँथेँ। मैले डान्स चाहिँ धेरै गर्थेन, मैले एक दुई ठाउँमा चाहिँ गरेको थिएँ। मैले डान्स सिकाइसके पछाडि चाहिँ मेरो बच्चाहरू, मैले जुन सिकाएको बच्चाहरू हुन्छ उनीहरू चाहिँ पोजिसनमा आउँथे, सेकेन्ड फर्स्ट होइन, त्यसरी आइरहेको हुनाले पनि मलाई एउटा, म फेरि कलाकारितामा पनि भएको हुनाले त्यो पछाडिको पाटो पनि मैले सँगसँगै लगेको थिएँ। मलाई चाहिँ त्यो मैले बोर्डिङ पढाउँथेँ प्याराडाइज इङ्ग्लिस स्कुल भन्ने, त्यहाँ चाहिँ मलाई सुरुमा जाँदाखेरि मेरो नामले भन्दा पनि मेरो कामले चिन्नुहुन्थ्यो, त्यहाँ हिरो सर भन्नुहुन्थ्यो सबैजनाले। पहिला त्योभन्दा बढी चाहिँ म फिल्ममा पनि काम गरेको हुनाले मेरो त्यो नामभन्दा पनि कामले चिन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि फेरि मैले बिचमा चाहिँ अरू अरू एउटा टेलिफिल्म बनाउने पनि मेरो प्रोसेसमा लागेको थिएँ। त्यति बेला चाहिँ अलिकति सम्भव भएन, त्यो कारणले गर्दाखेरि पनि त्यो रोकियो। रोकेर चाहिँ फेरि अहिले चाहिँ फिल्म लाइनमा आइपुगेको छु। जे होस् कलाकारितामा चाहिँ म निरन्तर रूपमै छु सर।
एसएलसी कहाँबाट दिनुभयो?
यसो चाहिँ मेरो पार्वतीपुरबाटै हो, श्री अन्नपूर्ण उच्च माध्यमिक विद्यालय पार्वतीपुर, त्यहाँ चाहिँ मेरो प्लस टूसम्म त्यहाँ हो सर।
त्यसपछि के गर्नुभयो? एसएलसी दिनुभयो होइन, अनि +2 पनि दिनुभयो, त्यसपछि तपाईँको दिनहरू कसरी बित्यो बताइदिनुहोस् न।
हजुर हजुर। त्यस पछाडि मेरो ब्याचलर मेरो शारदानगरमा भएको हो, शहीद स्मारक कलेज बखानपुर। त्यस पछाडि मेरो ब्याचलर त्यहाँ सके पछाडि म यता नारायणगढमा पढ्न आएँ, बालकुमारी कलेजमा। त्यहाँ चाहिँ मेरो मास्टर सकेँ। जब मास्टर सकिसके पछाडि चाहिँ अनि म विदेशमा अब यही फिल्म सम्बन्धी पढ्नको लागि चाहिँ जापान पुगेँ।
भनेपछि जापान पुग्नुभयो है।
हजुर
अनि तपाईँलाई स्पेसली सानैबाट फिल्म नै पढ्छु भनेर लागेको थियो? म +2 गरिसकेपछि फिल्म लाइन पढ्नको लागि बाहिर जान्छु भनेर त्यो सोच थियो, या पछि नै तपाईँलाई +2 गरिसकेपछि गरौँ न त, के पढौँ के पढौँ पनि हुन्छ नि त, अब फिल्म लाइन पढौँ जापान जाऊँ भन्ने लागेर के खास?
हजुर हजुर। मेरो चाहिँ एसएलसी पास गरिसके पछाडि म फिल्म सम्बन्धी नै पढ्छु भन्ने चाहिँ लागेको थियो मलाई। तर नेपालमा चाहिँ त्यो फिल्म म त्यति बेला एसएलसी पास गर्दाखेरि चाहिँ मलाई सम्भव भएसम्म चाहिँ त्यो नेपालमा मलाई थाहा भएसम्म कलेजमा पढ्यो भने चाहिँ मलाई थाहा थिएन, तर थियो होला, तर मलाई थाहा थिएन। किन अरू कलेजमा कोही अब डक्टर पढ्ने, कोही इन्जिनियर पढ्ने होइन, कोही त्यस्तो त्यस्तो कलेजहरू त थिए। तर किन भन्दा फेरि मेरो घरमा चाहिँ यो फिल्म सम्बन्धी नजिक भएको मान्छे कोही पनि नहुने। अनि उहाँ चाहिँ यो फिल्म भनेको त केही पनि होइन, यो पहिला त अर्को शिक्षा लिएर पढेर चाहिँ हामीलाई राम्रो ठाउँमा जब गरेर हामीले पाल्नुपर्छ होइन, राम्रो ठाउँमा बसिएर काम गऱ्यो भने भोलि पर्सि भविष्य राम्रो हुन्छ, कलाकारितामा भविष्य छैन भनेर मेरो घरबाट प्रेसर गर्नुहुन्थ्यो। तर आफूले एकाप्रति इच्छा थियो, तर घर परिवारको पनि इच्छा अर्कोतिर थियो। घर परिवारको इच्छाले बिस्तारै पुरा गर्दै गर्दै बिस्तारै अर्को साइडबाट चाहिँ मैले आफ्नो बिस्तारै इच्छा चाहिँ पुरा गरेँ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ बसेर सम्भव भएन पढ्नको लागि, किन भन्दा अब खर्च पर्च जुटाउनु पर्यो, अब यहाँ जागिरको पनि त्यति राम्रो अवसर नभएको, अवसरै नभएको त होइन, तर पनि जिम्मेवारीलाई वहन गर्नको लागि नपुग भयो। त्यसले गर्दाखेरि म चाहिँ बरु यहाँभन्दा बरु जापानमा गएर चाहिँ त मैले आफ्नो तरिकाले त्यहाँ गर्न पाउँछु। घर परिवारलाई चाहिँ ल मैले यसो पढ्दैछु भनेर भन्दै पनि भयो, तर आफ्नो लाइन चाहिँ के हो त्यतातिर जम्प गर्न पाएँ मैले। त्यो हिसाबले चाहिँ म जापान जाने चाहिँ निर्णय गरेको छु।
भनेपछि आर्थिक अवस्था कमजोर भयो होइन, आर्थिक अवस्था जति भनौँ न सोचे जस्तो भएन र अब जापान जाने निर्णय गर्नुभयो र अहिले जापानमा हुनुहुन्छ, स्टडी पनि गरिरहनु भएको छ र यो लाइनलाई पनि अगाडि बढाइरहनु भएको छ है।
हजुर हजुर हजुर
कस्तो भनौँ न, कस्तो के भन्नुहुन्छ जापानका साथीभाइहरूले? अब तपाईँ पढ्नको लागि जानुभयो, अलिकति त तनाव त हुन्छ नि त पढाइको होइन, अब यो लाइन एकातिर छ, पढाइ एकातिर छ, कतिको टाइम कसरी मिलाउनु भएको छ तपाईँले?
हजुर हजुर, एकदमै एकदमै एकदम। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने सर, प्लानिङ मेन भनेको प्लानिङ हो। त्यो प्लानिङलाई हामीले सेट गरियो भने त्यो प्लानिङ अनुसारको स्टेपहरू आफै बन्दै जान्छ। जब कुनै ठाउँमा पुग्नु छ भने पहिला के गर्ने त, त्यो स्टेप बाई स्टेप चाल्दै गयो भने हरेक कुराहरू सम्भव रहेछ। किन भन्दा म त्यहाँ जापान गएँ, जापान गइसके पछाडि त्यहाँ काम पनि गर्नुपर्छ, विद्यार्थी भइसकेपछि त्यति बस्न पाइएन, पढ्नु पनि पर्यो, अब अलिअलि पैसा कमाएर आफूलाई व्यवहार पनि चलाउनु पर्यो। त्यो सँगसँगै फेरि आफ्नो अर्को लाइन, मेरो फिल्मी लाइन जस्तो देखेको छैन पाटो, त्यो दुईवटा लाइनले सँगसँगै लाँदाखेरि त अवश्य गाह्रो नै भयो। तर पनि त्योसँग म जुझ्ने क्षमता, म जुझ्दै जुझ्दै चाहिँ त्यहाँसम्म पुगेँ। अझै हिँड्नु बाँकी छ, किनभने भर्खर म नेपाली सिनेमामा एउटा भर्खर जन्मेको बच्चा हो। हामीभन्दा अगाडिको अग्रजहरूको हात समातेर म अझै टुकु टुकु हिँड्दै आफै हिँड्न सक्ने अझै भएको छैन। उहाँहरूको साथ र सल्लाहले नै म अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि अझै बिस्तारै बिस्तारै मेरो स्टेपहरू अझै चाल्न बाँकी छ। त्यो ठाउँसम्म जबसम्म पुग्दिनँ तबसम्म मेरो यो प्रयास चाहिँ निरन्तर रूपमा लागिरहन्छ, प्रयास जारी छ।
प्रयास जारी छ। जापान हुँदा नेपाली फिल्म कतिको हेर्नुहुन्थ्यो?
मैले एउटा फिल्म हेर्ने मौका पाएको थिएँ, अलि अगाडि हो। त्यो हेर्नको लागि चाहिँ मेरो ठाउँबाट ट्रेनमा 2 घन्टा जानुपर्ने थियो। यतापट्टि कामलाई पनि छोड्नुपर्ने, बिदा बस्नुपर्ने, अनि यतापट्टि त्यहाँ जानुपर्ने।
तैपनि नेपाली सिनेमा भनेको चाहिँ राम्रै छ भन्ने हिसाबले चाहिँ म त्यो ठाउँमा चाहिँ हेर्न गएको थिएँ। तर जस हेर्दा जाँदाखेरि चाहिँ रमाइलो भयो, त्यहाँ काम छोडेको पनि पीडा होइन, त्यहाँ गएको खर्च पनि अवश्य भइहाल्छ, त्यो पीडा पनि बिर्सेको थिएँ कि जस राम्रो लाग्यो त्यो चाहिँ।
राम्रो लाग्यो है।
हजुर
अनि आफूले कसरी मेन्टेन गर्नुभएको छ? तपाईँ अब एउटा नायक भइसकेपछि होइन, खानपानदेखि लिएर होइन, शारीरिक व्यायामदेखि लिएर त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न, कसरी मेन्टेन गर्नुभएको छ?
हजुर हजुर हजुर। अब म बिहानै चाहिँ लगभग 5 बजे उठ्छु होइन। अब 5 बजे उठे पछाडि मेरो चाहिँ अरू कार्यक्रम भनेको 8 बजेबाट सुरु हुन्छ। अनि बिचको जुन टाइम छ त्यो टाइमभित्र चाहिँ अब नुहाइधुवाइ गर्ने होइन, बिहान हल्का व्यायामहरू गर्ने, अब मर्निङ वाक हल्का गर्ने हो, त्यसो गरेर चाहिँ बिहानको समय चाहिँ त्यसरी कट्छ सर मेरो।
भनेपछि जस खानपिनलाई पनि ध्यान दिनुहुन्छ, शारीरिक व्यायामलाई पनि ध्यान दिनुहुन्छ होइन?
हजुर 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 हजुर। खानापिनाको लागि हाम्रो यहाँ नेपालको जस्तो त्यो के अरे विभिन्न रासायनिक औषधिहरू हालेर बनाएको चिजहरू हुन्छ, उहाँ त्यस्तो पाउँदैन, एकदम हाइजेनिक मात्र हुन्छ। खानामा चाहिँ त्यस्तो प्रब्लम हुँदैन। जस्तो आफूले शरीरलाई मेन्टेन राख्नको लागि चाहिँ हल्का व्यायामको लागि चाहिँ समय मैले छुट्याएको छु, आधी घन्टा 1 घन्टा त्यो पिरियडमा चाहिँ म शारीरिक व्यायाम गर्छु।
अनि जस्तो कि अब डान्सदेखि लिएर एक्टिङदेखि लिएर त्यो सिक्नु भएछ सिक्नु भएन उहाँ?
त्यहाँ त्यस्तो अवसर चाहिँ छैन सर। त्यसको फेरि कस्तो हुन्छ, छुट्टै क्लास हुन्छ, त्यो क्लासमा गएर आफूले म पढ्छु भने चाहिँ पाउँछ, तर किन मलाई डान्सको पनि नलेज भएको, एक्टिङको पनि नलेज भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो आवश्यक परेन। हुन त सिक्दैछु, म अझै पनि सिक्दैछु, तर पनि अहिले तत्कालको लागि चाहिँ त्यतातिरको पढाइभन्दा पनि मेरो यो अलिक टेक्निकल पार्टहरू त्यसको सम्बन्धी पढाइ भएको हुनाले त्यतापट्टि चाहिँ पढ्ने मेरो अवसर चाहिँ मिलेको छैन, त्यो चाहिँ पढेको छैन भनौँ न।
भनेपछि ठिक छ, अब फिक्काको कुराकानी गरौँ है।
हजुर।
फिक्का चलचित्र बनाउने सोच कसरी आयो सुरुमा?
यो चाहिँ कस्तो थियो भने सर, जब म फिल्म लाइनमा छिर्नुभन्दा अगाडि चाहिँ मैले थुप्रै स्टोरीहरू लेखेको थिएँ। त्यो स्टोरी चाहिँ मेरो श्रीमती रिता खाती सुनार उहाँले पढ्नु भएको थियो। अनि जब त्यो स्टोरी पढिसके पछाडि उहाँलाई पनि एउटा आइडिया आएछ, यस्तो खालको कथा हुन्छ कि हुँदैन भनेर मलाई सुनाउनु भएको थियो होइन। अनि मैले त्यो कथा सुनेँ, अनि सुनेपछि ओहो, मैले लेखेको कथाहरूभन्दा त यो त अलिक पृथक लाग्यो नि त, कसरी आयो यो आइडिया भनेर मैले कुराहरू सेयर गरेँ। अनि सेयर गरिसके पछाडि चाहिँ यो कल्पनामा, यो कथा भनेको एउटा कल्पनामा डुब्ने एउटा के भन्छ कल्पनाशील क्षमता हो होइन, जो पनि त्यहाँ डुब्न सक्छ, काल्पनिक क्षमता हो।
काल्पनिक क्षमता।
तर त्यो डुबाइमा मात्रै फरक पर्ने हो, कोही माथि माथि तैरेर डुब्छ, कोही तल डुबेर जान्छ। तर ऊ चाहिँ तलैबाट डुबेर चाहिँ त्यो स्टोरी मलाई सुनायो। सुनाएपछि उसलाई त सबै कुरा त थाहा हुँदैन, स्टोरी कसरी लेखिन्छ, पटकथा भनेको के हो, संवाद भनेको कसरी गरिन्छ, त्यो कुराहरू मैले सेयर गरेँ। अनि सेयर गरिसके पछाडि अनि अब मेरो त त्यहाँ लेखेर बस्ने टाइम त हुन्थेन, अनि मैले कसरी लेख्ने, मैले आइडियाहरू दिन्थेँ, फोटो खिचेर मैले पठाउँथेँ, अनि उहाँले हेर्नुहुन्थ्यो, फेरि मलाई पठाउनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति जान्ने भयो। त्यस पछाडि त्यो सिकेको कुराहरूलाई फेरि मैले यसरी लेख्नुपर्छ है, बिग्रेको जहाँ कुराहरू हुन्छ त्यो बिग्रेको कुरा चाहिँ यसरी लेख्नुपर्छ भन्दै सपर्दै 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 लगेर चाहिँ यो फिक्का चाहिँ यसको कथावस्तु निर्माण भयो। त्यस पछाडि कथावस्तु निर्माण भइसके पछाडि यो काम गर्ने भन्ने सोच चाहिँ हाम्रो जनक खड्कासँग मेरो पहिले पनि भेट भएको थियो। अनि उहाँले ल सर यस्तो कथा रहेछ, तपाईँ बनाउनुहुन्छ भने ल यो स्टोरी म दिन्छु भनेर उहाँसँग कुरा भएको थियो। अनि उहाँले स्टोरी सुन्नुभयो, अनि सुने पछाडि फर्स्ट टाइम ओहो सर यो त एकदम राम्रो छ नि, ल यसमा काम गरौँ भन्नुभयो। ल ठिक छ, तपाईँ काम गर्नुहुन्छ भने ल मैले सहयोग गर्नुपर्ने के छ म सहयोग गर्छु, तपाईँ स्टोरी चाहिँ राम्रोसँग न्याय दिने गरेर कलाकार छनौट गरेर तपाईँ गर्नुहोस् भनेर भने उहाँलाई। अनि ल हुन्छ भनेर भन्नुभयो, उहाँले कलाकार पनि छान्नुभयो। अनि त्यो अन्धोको जुन रोल छ त्यो अन्धोको रोललाई फिटिङ हुने कलाकार उहाँले पाउनु भएन। त्यस पछाडि अनि उहाँले चाहिँ अब मलाई पहिले पनि देखिरहनु भएको, त्यसले गर्दा सर यसमा चाहिँ तपाईँलाई नै ठिक हुन्छ कि त भनेर कुरा गर्नुभएको थियो। अनि जनक सर म अब जापानमा छु, मैले त टाइम दिन पनि सक्दिनँ, तपाईँले त्यसमा जो सुट हुन्छ उसलाई लिनु भनेर भनेको। तर उहाँले चाहिँ ल हुन्छ भन्नुभयो, तर मान्नु भएन। अनि पछि उहाँले मलाई प्रेसर गर्नुभयो, तपाईँ सर आउनै पर्छ, तपाईँले यसमा गर्नुभयो, तपाईँ भयो भने यसमा न्याय हुन्छ, भएन भने सम्भव छैन भन्ने हिसाबले कुरा गर्नुभए पछाडि फेरि मैले त्यहाँ टाइम म्यानेज गरेर यसैको लागि भनेर ल सर त्यसो भए म एक महिनाको बिदा मिलाउँछु, त्यो एक महिनाभित्रमा मैले जति गर्न सक्छु, अब तपाईँले कसरी त्यसलाई ह्यान्डलिङ गर्नुहुन्छ गर्नुहोस् भन्ने पछाडि मैले सबै कुराहरू म्यानेज गर्नुभयो। अनि पछि म आएँ, आएर अहिले जोस काम राम्रो भएको छ, सोचेको भन्दा जोस काम चाहिँ स्पिडली बढेको छ। अब उहाँ नयाँ पनि हुनुहुन्छ, नयाँ भइकन पनि काम गर्ने क्षमता चाहिँ कमी रहन्छ भन्ने कुरो मैले त्यति बेला उहाँको काम देखेर चाहिँ मैले त्यति थाहा भयो।
भनेपछि जोस राम्रो तरिकाबाट चाहिँ काम सम्पन्न भयो होइन?
हजुर हजुर, एकदमै राम्रो तरिकाले काम सम्पन्न भयो।
जनकजीले तपाईँलाई हिरोमा चुज गर्नुको कारण के लाग्छ तपाईँलाई?
हजुर।
के देखेर चाहिँ जनकजीले तपाईँलाई चाहिँ भनौँ न हिरो जस्तो एउटा भनौँ न महत्त्वपूर्ण ठाउँ दिनुभयो कि?
अब उहाँलाई पहिला सुरुमा चाहिँ कथा मन पर्यो, त्यो कथासँग बग्न सक्ने क्यारेक्टर आवश्यक पर्यो। अब त्यो क्यारेक्टर काठमाडौँमा कति थिएटरमा काम गर्ने कलाकारहरू हुनुहुन्छ, सिनेमाभन्दा पनि सिनियर कलाकारहरू हुनुहुन्छ। किनभने म पनि बिस्तारै बिस्तारै नेपाली सिनेमा क्षेत्रमा पाइला अगाडि चाल्दै आएको एउटा कलाकार हो। अब उहाँले ममा चाहिँ तपाईँले गर्न सक्ने क्षमता छ है भनेर मलाई एउटा चाहिँ क्लु दिनुभयो। त्यो क्लुले गर्दाखेरि पनि मलाई ओहो मसँग क्षमता छ क्या, मैले त्यसलाई न्याय गर्न सक्छु क्या जस्तो पनि लागेको थियो। तर पनि त्यो उहाँबाट आइहाल्ने मेरो सम्भावना कम थियो। तर पनि उहाँले मलाई प्रेसर गरिसकेपछि ल नि त उहाँ डाइरेक्टर जस्तो मान्छेले मलाई एउटा सम्भावना देख्नुभयो, किन त्यसले न्याय गर्न सक्ने मान्छे जो पाए त्यसले सक्दैन नि त, होइन? सबैजनाले एक्टिङ गर्न रहर हुन्छ, तर त्यो एक्टिङभित्रको पनि छुट्टै एउटा संसार हुन्छ, जुन संसार उसले क्याच गर्छ कि गर्दैन त्यो मेन कुरा हो। अब उहाँले चाहिँ त्यो क्याच गर्ने क्यापेसिटी चाहिँ मलाई देख्नु भएर उहाँले मलाई अफर गर्नुभयो, ल हुन्छ नि त ठिकै छ भनेर, अनि म आइपुगेँ।
भनेपछि जनकजीले जुन आशा देख्नु भएको थियो नि, जुन निधारमा चमक देख्नु भएको थियो नि, तपाईँप्रति जुन आशा गर्नुभएको थियो नि, त्यो आशा पुरा गर्नुभएको छ?
हजुर हजुर।
आफूले राम्रो काम गरेर देखाउनु भएको छ सिनेमाभित्र? के लाग्छ यहाँलाई?
अब मैले चाहिँ जति सक्दो न्याय गर्ने कोसिस गरेको छु, होइन? अन्धोको क्यारेक्टर, त्यसमा पनि आमासँग बिछोडिएको पीडा, त्यो पीडालाई म एउटा अन्धोको रोलमा गरिरहेको छु, त्यो तमाम अन्धोलाई प्रतिनिधित्व गरेर मैले देखाउनु छ। किन भन्दा त्यो क्यारेक्टरले त अल अन्धो जुन आँखा नदेख्ने महानुभावहरू हुनुहुन्छ उहाँको पनि प्रतिनिधित्व गर्न त गाह्रो छ नि। किनकि म एउटा क्यारेक्टर भइसके पछाडि मैले प्रतिनिधित्व गर्ने सबैले चित्त बुझाउन सक्नु पऱ्यो। त्यसमा पनि एउटा सिनेमा जसले करोडौँ मान्छेहरूले हेर्नुहुन्छ, उहाँहरूको मनमा बस्न सक्ने क्षमता चाहिँ मैले निकाल्नु पऱ्यो। भनेपछि निखारता मैले बढी बढाउनु परेको छ। त्यसले गर्दाखेरि पनि जनक सरले चाहिँ मलाई नै हुन्छ भनेर भन्नुभयो। अनि मैले दुई चारवटा एक्टिङ पनि गरेर देखाइदिएँ उहाँलाई, ल सर ठिक छ भनेर भन्नुभयो। अब यदि मेरो ठिक नभएको भए त उहाँले लिनु पनि हुन्थेन होला, किन भन्दा नराम्रो पहिले थाहा भएपछि त कसैले पनि बिचमा काम गरौँ भनेर त कोही पनि अघि सर्दैन नि त, होइन र? त्यो कारणले गर्दाखेरि पनि मैले राम्रो गरेको छु कि जस्तो म आफूलाई पनि फिल हुन्छ।
भनेपछि जे होस् तपाईँले आफ्नो तरिकाबाट चाहिँ राम्रो गर्नुभएको छ।
हजुर हजुर।
रिजल्ट कस्तो आउँछ है? आशा गरौँ रिजल्ट पनि राम्रो आउँछ होइन?
रिजल्ट अब राम्रै आउला, किन भन्दा म एउटा आशावादी पनि केमा छु भन्दा जब एउटा सिन थियो हाम्रो मधीपुर भन्ने ठाउँमा, त्यहाँ बच्चाहरूले गरेको एक्टिङ देख्दाखेरि त्यो जब बाहिर हेर्ने जुन सुटिङ हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरू पनि रुनु भएको थियो कि। त्यसले जब बच्चालाई त त्यो कथाले छुन्छ भने हामी अलिकति ठुलो बुझेको मान्छेले त त्यो बच्चाको क्यारेक्टर भन्दा त अलिकति बोल्ड छ नि त, त्यसलाई त हामीले जसरी पनि न्याय गर्न सकिन्छ। किन्तु बच्चा त त्यसरी भिजेर एक्टिङ गरिदिएको छ भने त हामी त अलिकति सिनेमा सम्बन्ध नजिक भएको मान्छेले त बुझेर अवश्य राम्रो गरेको छु कि जस्तो मलाई लाग्छ।
तपाईँलाई कतिको गाह्रो भयो एक्टिङ गर्दाखेरि? त्यो तपाईँले त फर्स्ट टाइम हो नि त क्यामेरा फेस गर्नुभएको होइन, कतिको गाह्रो भयो त नि?
सुरुमा हजुर हजुर।
कतिको नर्भस हुनुभयो, कति टेक खानुभयो?
यस्तो थियो, म यो फिल्म गर्नुभन्दा पहिला चाहिँ मैले सर्ट मुभीहरूमा काम गरेको थिएँ। सुरुमा मैले गरेको चाहिँ परिवर्तन युगको भन्ने थियो। त्यस पछाडि अनि सेकेन्ड टाइममा चाहिँ म जापान जानुभन्दा अगाडि चाहिँ मैले गरेको हाम्रो घना गुरुङ हुनुहुन्थ्यो डिरेक्टर, उहाँले निर्माण गर्नुभएको थियो श्रीमाया भन्ने। त्यो काम गरे पछाडि मलाई क्यामेरा सम्बन्धी त्यति नौलो अनुहार चाहिँ होइन मेरो लागि, तर यो ठुलो पर्दाको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्योभन्दा यसमा चाहिँ अलिकति नर्भस थिएँ। किन भन्दा यसमा अलिकति केही बिग्रिहाल्यो भने पनि धेरै मासहरूले चाहिँ थाहा पाइहाल्ने, त्यतिखेर च्यारिटी सो गर्दाखेरि धेरै मान्छेले थाहा पनि हुन्थेन, त्यसले गर्दा अलिकति नर्भस त थिएँ। सुरु सुरुमा चाहिँ गाह्रो पनि भएको थियो, सबैजना नयाँ नयाँसँग काम गर्दाखेरि कति बिग्रिने हो कि अरूको चाहिँ राम्रो मेरो चाहिँ नराम्रो भन्ने पो हो कि भन्ने फिल भएको थियो। एक दुई दिन चाहिँ गाह्रो भयो। त्यस पछाडि सबैजनासँग साथीत्वको हिसाबले, साथीभाइको भाइचाराको हिसाबले काम गर्दै जाँदाखेरि एकदमै सजिलो भयो।
कुन सिनमा चाहिँ बढी गाह्रो भयो? हुन्छ नि त, कुनै फाइटको सिनहरू हुन्छ, कुनै सेन्टिमेन्टल सिनहरू, रोमान्टिक सिन, कमेडी सिन भन्ने हुन्छ नि त, यो सिनमा चाहिँ मलाई गाह्रो भयो है भन्ने हुन्छ नि त, त्यो चाहिँ कुन सिनमा चाहिँ गाह्रो भयो?
हजुर हजुर।
अलिकति कुरा सेयर गर्न मिल्छ?
मिल्छ, अवश्य मिल्छ। त्यो चाहिँ कस्तो भएको थियो भने मलाई त्यो गाह्रो भन्नाले चाहिँ अब कथावस्तु चाहिँ सबै यसमा मेरो जति पनि क्यारेक्टर मैले जति पनि निभाउनु पर्ने भूमिका थियो त्यो गाह्रै नै थियो। त्यो मध्ये पनि अझ मन पनि छोएको र गाह्रो पनि भएको चाहिँ जब आमा र मेरो चाहिँ आमाले जब मेरो आमाले आफ्नो आँखा दान गरेर मलाई दिनुहुन्छ, मेरो आफ्नै आमालाई, तर मैले आफ्नो आमालाई चिन्दिनँ। आफ्नै आमालाई नचिने पछाडि मैले आफ्नै आमालाई मैले वृद्धाश्रम लगेर छोडिदिन्छु, तर पनि म आफ्नो आमालाई खोजिरहेको हुन्छु। त्यति बेला गाह्रो पनि भएको थियो, तर मनबाट पनि गाह्रो भइरहेको थियो। किनभने आफ्नै आमाले अब आफै फिल गर्नुहोस् त, आमाले पनि छोराले खोजिरहेछ, छोराले पनि आमाले खोजिरहेछ, तर आमा र छोराको भेट हुन्छ तर चिनजान हुँदैन। र त्यो सम्बन्धको पीडा कति होला त?
त्यो पीडालाई हामीले एक्टिङ गरेर देखाउँदाखेरि कति त्यहाँ गाह्रो होला त। त्यो गाह्रो पनि भएको थियो, तर मनबाट पनि गाह्रो भयो, गर्दा पनि गाह्रो भएको थियो त्यो सर्ट चाहिँ।
सिन चाहिँ धेरै गाह्रो है।
हजुर
अब यो कार्यक्रम हाम्रो क्रिस्टल टिभीका दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन, र फिल्मी पार्टी मिडियाको आधिकारिक युट्युब च्यानलबाट पनि संसारको जुन कुनामा भएर पनि होइन, बसे तापनि यो कार्यक्रम चाहिँ अहिले हेरिरहनु भएको छ है।
हजुर हजुर
थोरै तपाईँले एक्टिङ गर्नुपर्छ अब त्यो सिनेमाभित्र होइन, तपाईँको होइन जुन सिन भए पनि हुन्छ होइन, जस्तो किसिमको एक्टिङ भए पनि एउटा एक्टिङ गरेर चाहिँ हाम्रो दर्शकलाई चाहिँ तपाईँले चाहिँ एउटा टिप्स दिनुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर, एकदम रेडी छु।
रेडी हुनुहुन्छ नि? जस्तो भए पनि एउटा चाहिँ एक्टिङ प्लिज गरेर देखाइदिनुहोस् न है।
हुन्छ। अब यो चाहिँ कुन सर्ट थियो भन्दा,
कस्तो सिचुएसनमा थियो त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर, जब मलाई एउटा केटीको घरमा म बसेको हुन्छु, केटीले मलाई लगेको हुन्छ, अनि लगिसके पछाडि त्यो आमाले मलाई आँखा दान गर्ने बेलामा चाहिँ त्यो एउटा केटीको इन्ट्री हुन्छ त्यहाँ। जुन मलाई पालेको केटी छ त्यो केटीलाई चाहिँ अर्को केटीले आएर मैले आँखा देख्नुभन्दा अगाडि चाहिँ म तेरो श्रेया भनेर मलाई ऱ्याकिङ गरे हुन्छ। तर मैले चाहिँ आँखा नदेखे पछाडि त त्यही केटी हो भन्ने मैले फिल गर्छु नि त। जुन मलाई आँखा दिएको किनिदिएको केटी छ ऊ चाहिँ बाहिर बसेर चाहिँ मलाई हेरिरहेको हुन्छ, जुन कि मेरो सानो बच्चाको साथी हो, तर ठुलो भएर भेट हुन्छ तर चिन्जान हुँदैन। त्यति बेला चाहिँ उसले मलाई जब सानोमा चाहिँ आफ्नो स्कुलबाट छुट्टिने बेला मलाई 1 रुपियाँ दिएको थियो, त्यो 1 रुपियाँ चाहिँ मैले सदाभरि मेरो पकेटमा हुन्थ्यो। जब त्यो 1 रुपियाँ मैले देखाएर चाहिँ मैले उसले आफ्नो कुराहरू भन्थेँ, त्यो 1 रुपियाँले चाहिँ त्यो केटीले मलाई चिने तर मैले उसले चिनेको हुँदैन। त्यो पीडा चाहिँ त्यो 1 रुपियाँले उसलाई दिएको थियो कि त्यो 1 रुपियाँको डायलग चाहिँ मैले कसरी भनेको थिएँ भन्ने कुरो त्यो चाहिँ मैले म देखाउन चाहन्छु।
Please please.
अब यहाँ अहिले 1 रुपियाँ चाहिँ छैन मसँग है, अब हातैले भने पनि त्यसलाई राखेर गर्छु। यो चाहिँ कस्तो भन्दा त्यो केटीले चाहिँ त्यो पैसा खस्या हुन्छ, त्यो पैसा टिप्दाखेरि चाहिँ त्यो केटी जब 1 रुपियाँको लागि पनि किन त्यस्तो मर्यादा गरेर टिपेको भन्ने साउन्ड सिन होइन। अनि हेर, तिम्रो लागि 1 रुपियाँ सानो होला, तर मेरो लागि 1 रुपियाँ अमूल्य छ, किनकि यो 1 रुपियाँ म सानो छँदाखेरि मेरो साथीले दिएको एउटा चिनो हो, जुन चिनो म हरेक पल आफ्नो साथमा राखिरहेको छु। जब त्यो साथीको याद आउँछ म त्यो 1 रुपियाँले हेरेर उसको चित्त बुझाउँछु। आज सायद ऊ कहाँ छ, म कहाँ छु थाहा छैन, तर पनि उसको यादले मलाई, यो 1 रुपियाँले उसको याद मलाई सधैँभरि मेरो छातीमा राखिरहेको छु।
Thank you. ल बेस्ट अफ लक है, राम्रो एक्टिङ गर्नुहुँदो रहेछ है।
अब खासै त्यस्तो छैन, हल्का।
ओके हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन।
हजुर
यो अन्य कलाकार को एक्टिङ कस्तो लाग्यो तपाईँलाई होइन, समग्र काम गर्दाखेरि होइन? अब तपाईँ नयाँ कलाकार पनि हुनुहुन्छ, अलिकति हेप्ने प्रवृत्ति पनि हुन्छ कि सिनेमा लाइनमा होइन, त्योबाट चाहिँ तपाईँ कतिको पीडित हुनुभयो, तपाईँलाई चाहिँ हेप्नु भयो कि हेप्नु भएन, थोरै जानकारी।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर। अब हामी सबैजना नयाँ नयाँ भएको हुनाले एकअर्काले हेप्ने परम्परा त रहेन, किनभने हाम्रो ब्यानर पनि ब्रान्डेड ब्रान्ड छ, हाम्रो सुचित्रा श्रेष्ठजीको यसले निर्माता उहाँ हुनुहुन्छ। अनि हाम्रो अब जनकजी, उहाँ पनि एउटा अनुभवी डाइरेक्टर नै हुनुहुन्छ। उहाँले नयाँलाई कसरी आफूले खोजेको कुराहरू पाउन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा उहाँसँग एकदमै नलेज रहेछ। अलिक के छ भने पुरानो भइसके पछाडि नयाँलाई हेप्ने यो भएन नि, राम्रोसँग अलिक चड्काचड्की तरिकाले बोल्ने, तर उहाँले त्यस्तो कहिले पनि बिहेभ गर्नु भएन। जे हाम्रो रिटेक गर्नुपर्ने थियो उहाँले देखाउनुहुन्थ्यो, ल हेर्नुहोस् त यो कस्तो भएको छ, देखेपछि हामीले चित्त बुझ्यो कि बुझेन उहाँले सोध्ने, तपाईँले चित्त बुझ्यो भने ठिकै छ, चित्त बुझेन फेरि गर्नुहोस् त भनेपछि हामीले त्यो बुझिदिनु पर्थ्यो कि ए भनेपछि मेरो अलिक कम भएर छ फेरि एकचोटि गर्छु नि त भन्ने पछाडि अर्कोचोटि ल ओके भन्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो हेप्ने त्यस्तो चाहिँ भएन। साथीभाइको हिसाबले काम गर्दाखेरि रमाइलो भएको थियो, छिटो पनि भयो। उहाँले जुन एक्सपेक्टेसन गरेर हामीले उभ्याउनु भएको थियो, उहाँले हामीबाट लिनुपर्ने कुरा चाहिँ लिनुभएको जस्तो चाहिँ मलाई फिल भएको छ।
भनेपछि राम्रो भएन।
राम्रै भयो।
अब कतिपय भनौँ न नायकहरू चाहिँ पैसा हालेर चाहिँ सिनेमा लाइनमा आउने प्रवृत्ति पनि देखिएको छ, केही समयसम्म आयो त्यसपछि हराउने, आए पनि एक्टिङ नहुने, डान्स नहुने, सिनेमा क्षेत्रमा चाहिँ नबुझेका पनि छन् होइन।
हराउने हो, छन् छन् छन्।
अब यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो किसिमको मान्छेहरू चाहिँ यो लाइनमा आउनु आवश्यक छ, यो क्षेत्रलाई कसरी हेर्नु आवश्यक छ, अलिकति बताइदिनुहोस् न। तपाईँलाई लागेको इच्छा कि तपाईँको लागेको मनमा के कुरा लागेको छ, यस सम्बन्धी तपाईँको धारणा के छ, थोरै जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ कस्तो हुन्छ भने सर, भगवान्ले त्यसलाई के जन्म दिएर ऊ यो धरतीमा आएको छ, उसले त्यो भगवान्ले दिएको उसलाई वरदान समातेर हिँड्यो भने त्यो मान्छे हरेक ठाउँमा सक्सेस भएको छ होइन। जस्तो मलाई भगवान्ले कलाकारिता गरेर खा भनेर मलाई पक्कै दिनुभएको छ भने म कलाकारितामा टिक्न सक्छु। जो मान्छेले कुनै एउटा फिल्डमा गएर काम गर्दा कलाकारिता तँलाई फाप्दैन भनेर भनेको छ, त्यो मान्छेले करोडौँ रुपियाँ लगानी गरेर फिल्म बनाओस्, त्यो मान्छे हिरो होस् होइन, अनुहार नभएको पनि हुन त म पनि हिरो जस्तो त देखिँदैन होइन, एउटा क्यारेक्टर चाहिँ त्यसमा क्यारेक्टर हिरो हो, अनुहार हिरो होइन।
क्यारेक्टर हिरो हुने हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ पैसा हालेर गरेको मान्छे चाहिँ नचलेको चाहिँ त्यो हो। किन भन्दा उसलाई अलिक आफूसँग पैसा छ, त्यो पैसाले यसो एउटा फिल्म बनाएर चाहिँ यसो चिनिमा त भन्ने हो। तर एकचोटि पैसा लगानी गरिसकेपछि त्यसको अर्कोचोटि फिल्म बनायो भने बल्ल त्यो कलाकार हो।
हो।
जब एकचोटि गर्दा पनि त्यो कलाकार भन्न मिल्दैन, किन उसले ट्राई गरे हो नि त त्यो।
अब हामी कुराकानीको अन्तिम चरणमा आएका छौँ होइन। अन्तिममा क्रिस्टल टिभी हेरेर बस्नुहुने दर्शकहरू, त्यसै गरी फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चितवनवासीले काम गरेको चलचित्र फिक्का, यो चितवनवासीको फिल्म हो। चितवनवासीले एकचोटि अवश्य हेर्नै पर्छ। यसमा कति कमी कमजोरी छ त्यसलाई औँलाइदिनु होला। र यो चलचित्र चाहिँ हामी बच्चादेखि बुढाबुढी र युवा एउटै थिएटरमा बसेर हेर्न मिल्ने खालको फिल्म हो। यसमा कुनै पनि सिनहरू त्यस्तो छैन जहाँ कि सँगै बसेको मान्छेले मन्टो छेउछेउमा बटार्न परोस्, त्यस्तो खालको सिनेमा छ। यसमा रुन धुन बढी छ। फिल्म हेर्न जाँदाखेरि दुईवटा रुमाल लिएर जानु होला, ताकि त्यो रुमालले एउटा आँसु पुछिसकेपछि अर्को फेरि प्रयोग गर्न सकियोस्। र लास्टमा चाहिँ रमाइलो इन्भाइरोमेन्टमा चाहिँ चलचित्र सकिन्छ। त्यो हिसाबले पनि चलचित्रलाई एकचोटि हेरेर मेरो कमी कमजोरी के छ, मेरो युनिटको कमी कमजोरी के छ, त्यसलाई औँलाइदिनु भयो भने अर्को सिनेमामा चाहिँ त्यो गल्तीहरू हामी दोहोऱ्याउने छैनौँ। यो बाचाको साथमा क्रिस्टल टेलिभिजन हेरेर यति बेलासम्म साथ दिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर सरलाई पनि धन्यवाद, मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो, सरलाई पनि लट्स अफ thank you.
हजुर, यतिखेर हामीले कुराकानी गरिराखेका थियौँ नायक अजय सुनारसँग हामीले रमाइलो कुराकानी गरिसकेका छौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई thank you so much. क्यामेरामा सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्दै फिल्मी टाइमबाट म सागर छुटिन्छु। हवस् त, नमस्कार।